सर्वप्रथम आउँदै गरेको बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बुद्ध शब्दको अर्थ संस्कृत शब्द बुद्ध अर्थात् जाग्नु भन्ने हुन्छ। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका एक महान व्यक्तित्व, गुरु, दार्शनिक, शिक्षक, पथ प्रदर्शक अनि प्रवर्तक हुन् बुद्ध। यस्ता महान गुरु जसले आफ्ना प्रवचनमा भगवानले संसार सिर्जना गरेको भन्ने कुरा भन्दा पनि संसारमा धर्म र नियमको पहिचान गर्दै मानिसलाई सांसारिक मोह र तनावबाट बिउज्याउन सहयोग गरेका छन्। तिनैलाई बुद्ध भनिन्छ। हृदयको खेतमा सत्यता अनि शान्तिको बिउ बीजारोपण गर्न सिकाउने बुद्धको जन्म ईसा पूर्व 543मा हालको नेपालको कपिलवस्तु जिल्लामा सालको रुखहरू भएको बगैँचाको बीचमा भएको थियो। आज विश्व बुद्धको आदर्शलाई शिरोधारी गरेर हिँडेका छ। शान्ति, सत्यता, अहिंसा अनि सरलताका लागि बुद्ध संसारका गुरु हुन्। 2500 वर्षभन्दा अघिको उनको ज्ञानको अविरल कुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको छ। गौतम बुद्धका जीवनमा यो वैशाख शुक्ल पूर्णिमाले ठुलो महत्त्व छ। उहाँको जन्म, ज्ञान प्राप्ति अनि समाधि यही वैशाख पूर्णिमाकै दिन भएको हो। शाक्यमुनिको जन्म विषयमा र मितिको हिसाबका लागि सिंहली र केन्टोनिज गरी दुई थरी मत छन्। एउटा मत लेख अर्थात् साहित्यिक कृतिमा आधारित छ भने दोस्रो मत चाहिँ शिलालेखमा आधारित छ। नेपालमा भने सिंहली मत अनुरूपको मिति चलेको छ। यो साहित्यिक स्रोतमा आधारित छ। श्रीलङ्कामा सिंहली मतको विकास भएको हो। नेपालमा थेरावादी बौद्ध धर्मको प्रचार प्रसार श्रीलङ्काबाट भएको छ। भगवान शाक्यमुनि बुद्धको जन्म ईसापूर्व 566 भएको मानिएको छ। यदि सिंहली मतलाई मान्ने हो भने भगवान बुद्धको जन्म ईसापूर्व 566 भन्दा पहिले भएको देखिन आउँछ। भगवान बुद्ध महावीर जैन भन्दा अघिको देखिन आउँछ। तर केन्टोनिज मतलाई मान्दा 566मा बुद्धको जन्म भएको तिथि मिति मिल्न आउँछ। यिनै शाक्यमुनिको जन्म, समाधि अनि ज्ञान प्राप्तिको दिनका रूपमा भोलि विश्वको उत्तरदेखि दक्षिणी ध्रुवसम्म, मृत सागरदेखि प्रशान्त महासागरको मारियानाज टेक्सासम्म अनि बनारसदेखि बेजिङसम्म आफ्नै तरिकाले बुद्ध जयन्ती मनाइन्छ। भौतिक शरीर नाश भए पनि आफ्ना ज्ञान, वचन अनि आध्यात्मिक सिप मार्फत बुद्ध हामी सबैको चित्तमा विराजमान नै हुनुहुन्छ। अन्तिमसम्म सुनिदिनु भएकोमा फेरि पनि यहाँहरूलाई ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। लासो फ्याबुल्जी, टस धेले, नमस्कार।